पेपलमा रहेको ब्यालेन्स हामीले चाहिँ कसरी विथड्र गर्न सकिन्छ आफ्नो ब्याङ्कमा, आफ्नो ई सेवा वालेटमा अथवा हामीले चाहिँ आफ्नो खल्तीमा। र साथीहरू, मैले चाहिँ विगतमा केही दिन अगाडि नै मैले चाहिँ अब एप्लिकेसनहरूमा मैले चाहिँ अब अनलाइन गेम खेलेर मैले चाहिँ अर्निङ गरेको त्यो पैसा मैले चाहिँ विथड्र गरेको छु आफ्नो पेपल एकाउन्टमा। र हामीले चाहिँ पेपल एकाउन्टबाट कसरी हामीले चाहिँ ट्रान्सफर गर्न सकिन्छ आफ्नो ब्याङ्कमा अथवा हामीले चाहिँ आफ्नो ई सेवा वालेटमा। यदि साथीहरू तपाईँले पनि अब सिक्न चाहनुहुन्छ, तपाईँले चाहिँ अब अनलाइन अर्निङ गर्नुभएको छ र तपाईँले चाहिँ पेपलमा ल्याउनु भएको छ र पेपलबाट तपाईँले चाहिँ विथड्र गर्न कसरी हामीले चाहिँ सकिन्छ आफ्नो ब्याङ्कमा, यदि तपाईँहरूलाई चाहिँ जानकारी लिनु छ भने तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तर तपाईँहरू यो भिडियोलाई स्किप नगरिदिनु। र साथीहरू, म तपाईँहरूलाई चाहिँ स्टेप वाइज स्टेप तपाईँहरूलाई चाहिँ म सिकाउँछु, गाइड गर्छु कसरी हामीले चाहिँ अनलाइन कमाएको पैसा पेपलमा रहेको जुन ब्यालेन्स हाम्रो छ डलर, त्यसलाई कसरी हामीले चाहिँ नेपाली ब्याङ्कमा ल्याउने तपाईँहरूलाई चाहिँ म आफ्नो कम्प्युटर स्क्रिन सेयर गरेर तपाईँहरूलाई चाहिँ म बुझाउन चाहन्छु र देखाउन चाहन्छु। र तपाईँहरू चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साथीहरू नयाँ आउनुभएको छ भने साथीहरू च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ म आफ्नो कम्प्युटर स्क्रिन सेयर गरेर तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु।
काम सुरु। र साथीहरू यहाँ तपाईले चाहिँ अब विथड्र गर्नुपर्ने रहेको छ। हामीले चाहिँ पेपलको ब्यालेन्स र तपाईले चाहिँ विथड्र गरेर देखाउँ तपाईले चाहिँ ई सेवामा कसरी विथड्र गर्न सकिन्छ। र फाइनली मैले चाहिँ यहाँ आएर तपाईले चाहिँ अब के गर्नुपर्ने छ, एडमा जानुपर्ने हुन्छ। र मैले चाहिँ एडमा आएँ। एडमा आएर अब तपाईहरुले चाहिँ कति ब्यालेन्स रहेको छ यहाँ तपाईले चाहिँ यहाँ आउनुहोला, सर्चमा तपाईहरुले चाहिँ यहाँ आउनुहोला र तपाईहरु यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ अब मोर द्यान छ, यहाँ तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ मोर द्यान। अब मोरमा अब कति भनेको छ, मोरमा तपाईले यहाँ चाहिँ अब राख्न सक्नुहुन्छ $15 भन्दा माथि राख्न सक्नुहुन्छ तपाईले। मलाई चाहिँ विथड्र गर्नु छ कति, 37, सरी यहाँ चाहिँ मिस्टेक भयो, यहाँ मलाई चाहिँ 37 अनि यहाँ चाहिँ पोइन्ट यहाँ मलाई चाहिँ 65। र तपाईको यो चाहिँ पेपलले पनि काट्छ है। अब 37.65 विथड्र गरेपछि 31.80 आउँछ। अब तपाईले चाहिँ गर्नुपर्ने हुन्छ कन्टिन्यू गरिदिनु होला अनि सबमिट गरिदिनु होला यहाँ। अब म सबमिट गरेपछि अब तपाईको यहाँ चाहिँ अब पेयर टु पेयर अब कनेक्सन हुन्छ है। अब यसले चाहिँ अब क्यासियरले टाइम लिन्छ नि। अब तपाईको यो चाहिँ अब क्यासियरले यहाँ चाहिँ टाइम लिन्छ, त्यसपछि तपाईको यहाँ चाहिँ क्यासियर आउँछ, त्यसपछि तपाईले चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। अब अगाडिको प्रोसेस पनि तपाईलाई चाहिँ म देखाउँछु। त्यसपछि साथीहरू तपाईको चाहिँ अब क्यासियर आउँछ, तपाईले चाहिँ त्यसपछि यहाँ कन्फर्मेसन रेफरेन्स आइडी तपाईले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ र कन्फर्मेसन रेफरेन्स आइडी तपाईको चाहिँ यो रहेको छ है। अनि यो चाहिँ यहाँ चाहिँ I have accept confirmation funds गर्नुहोला। त्यसपछि तपाईको चाहिँ यहाँ चाहिँ तपाई यहाँबाट तपाईले चाहिँ च्याट पनि गर्न सक्नुहुन्छ। त्यसपछि सेन्ड रिमाइन्डरमा तपाईले चाहिँ गरिदिनु होला। अब तपाईले यहाँ चाहिँ यहाँबाट तपाईले चाहिँ च्याट पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो पेपल आइडी तपाईले चाहिँ ओपन गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ रिक्वेस्ट पठाउँछ तपाईको चाहिँ पेपल आइडीमा। र मेरो यहाँ चाहिँ रिक्वेस्ट अहिलेसम्म मेरो चाहिँ यहाँ आएको छैन। त्यसपछि साथीहरू अब तपाईले चाहिँ यहाँ चाहिँ तल आउनु होला। त्यसपछि मलाई यहाँ चाहिँ अब तपाईले यहाँबाट सेन्ड गर्नुपर्ने हुन्छ र अलि झ्याउनै छ क्या साथीहरू। त्यसपछि मलाई चाहिँ $37.64 मलाई चाहिँ यहाँ चाहिँ पेड गर्नुपर्ने हुन्छ र मेरो यो चाहिँ पेड भइसकेको छ। यहाँ चाहिँ मेरो पेड भइसकेको छ मेरो। यहाँ चाहिँ नेक्स्ट गरिदिएँ म, जस्ट अ सेकेन्ड। अब यहाँ चाहिँ मेरो कोड आउँछ मोबाइलमा र यहाँ मैले सबमिट गरिदिएँ। You are all set. यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो चाहिँ अब 0.1 नै हुन्छ यहाँ ब्यालेन्स र मेरो चाहिँ अब यो कम्प्लिट भइसकेको छ। मेरो यहाँ चाहिँ सेन्ड भइसकेको छ, कम्प्लिट पर्चेज गरिदिएँ। Thanks for using PayPal यहाँ चाहिँ आइसकेको छ र तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ मेरो यहाँ चाहिँ पेपलको ब्यालेन्स जुन थियो त्यो चाहिँ कटिसकेको छ र यो चाहिँ अहिले रिफ्रेस हुँदैछ र यहाँबाट हेर्न सक्नुहुन्छ 0.01 मेरो चाहिँ यो रहेको छ। अब त्यसपछि म यहाँ चाहिँ एयरटीमा आउँछु। सो साथीहरू अब सबै काम मैले चाहिँ गरिसकेको छु। अलि यो चाहिँ अब अप्ठ्यारो नै छ। यहाँ मैले मेरो चाहिँ अब सबै पेमेन्टहरू यहाँ चाहिँ एड भइसकेको होला, 31.92 सबै एड गरेर अब यसलाई चाहिँ म विथड्र गर्छु है साथीहरू। अब 31.92 छ र यसलाई चाहिँ म विथड्र गर्छु। ई सेवा वालेटमा कसरी ल्याउन सकिन्छ त्यो मैले तपाईँहरूले चाहिँ अब विथड्र गरेर देखाउँछु। अब कति साथीहरूले चाहिँ अब मजाक हुन्छ विथड्र गर्दै। अब विथड्र यहाँ चाहिँ विथड्रमा क्लिक गर्ने, विथड्रमा क्लिक गरेपछि यहाँ चाहिँ ई सेवा मैले चुज गरेँ। ई सेवा चुज गरेपछि यहाँ चाहिँ अब 31 पोइन्ट मेरो चाहिँ 92 छ। यहाँ चाहिँ मैले 31.92 मैले चाहिँ यहाँ कन्फर्म गरिदिएँ र मैले चाहिँ यहाँ चाहिँ ई सेवा वालेट मैले चाहिँ अब कन्टिन्यू गर्छु, सबमिट रिक्वेस्ट गर्छु। अब त्यसपछि तपाईँले चाहिँ यहाँ पनि अब तपाईँको यहाँ चाहिँ अब यहाँ चाहिँ अब क्यासियर तपाईँको चाहिँ कन्फर्म गर्छ र अलि त झ्याउनै छ। यदि साथीहरू कसैले चाहिँ विथड्र गर्नु छ भने तपाईँले चाहिँ अब मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ म विथड्र गरिदिन्छु। साथीहरू मेरो यो चाहिँ युट्युब च्यानल प्रमोद चौधरी मेरो चाहिँ ओरिजिनल युट्युब च्यानल हो, तपाईँहरू चाहिँ अब सब्सक्राइब गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ अब waiting for your cashier to send, अब यहाँ चाहिँ मलाई सेन्ड गर्छ उहाँले। त्यसपछि तपाईँको साथीहरू अब उहाँले चाहिँ सेन्ड गरिदिनुहुन्छ, मेरो चाहिँ अब सेन्ड गरिदियो। त्यसपछि तपाईँले यहाँ चाहिँ कन्फर्म रिसिभ गरिदिनु होला। त्यसपछि यहाँ चाहिँ I have already confirm, जबसम्म तपाईँको चाहिँ ई सेवामा आएको छैन तबसम्म तपाईँले चाहिँ नगर्नु होला, आएपछि तपाईँले चाहिँ कन्फर्म रिसिभ गरिदिनु होला। र साथीहरू अब तपाईँ यहाँ चाहिँ अब स्टार दिन सक्नुहुन्छ। मैले यहाँ चाहिँ 1 2 3 4 मैले चाहिँ 5 स्टार दिएँ, 5 स्टार दिनु होला। तपाईँ चाहिँ स्टार दिन चाहिँ नछोड्नु होला। र साथीहरू हामीले चाहिँ यसरी यहाँ चाहिँ कम्प्लिटेड देखाइसकेको छ र हाम्रो चाहिँ ई सेवामा यति पैसा आइसकेको छ है। सो साथीहरू तपाईँलाई चाहिँ यदि ट्रान्जेक्सन गर्नु छ, तपाईँले चाहिँ अब पेपलको पैसाहरू विथड्र गर्नु छ, तपाईँले चाहिँ टिकटकको ब्यालेन्सहरू विथड्र गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो चाहिँ अब फेसबुकको लिङ्क छ, मेरो फेसबुक पेजको, अनि मेरो चाहिँ अब टिकटकको पनि छ लिङ्क, अनि मेरो चाहिँ अब इन्स्टाग्रामको पनि छ। तपाईँले चाहिँ मेसेज गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ मसित कुरा गरेर तपाईँले चाहिँ विथड्र गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब कम रेटमा तपाईँहरूलाई चाहिँ मेरो सब्सक्राइबरहरूलाई, मेरो भ्युवर्सहरूलाई म एकदमै कम रेटमा रिसिभ गरिदिन्छु। सो साथीहरू तपाईँले चाहिँ अब पेमेन्ट पनि तपाईँलाई चाहिँ म देखाउँछु है। अब तपाईँहरू यहाँ चाहिँ मेरो साइडमा हेर्नु होला है। मैले चाहिँ यहाँ आफ्नो मोबाइलमा तपाईँहरूलाई चाहिँ मोबाइलमा यहाँ तपाईँले चाहिँ म र साथीहरू मेरो मोबाइलमा यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, मेरो चाहिँ स्टेटमेन्टमा यहाँ चाहिँ मेरो अब सेन्ड गरिदिएको छ मेरो 4405 रुपियाँ। हेर्नुभयो साथीहरू।
र साथीहरू हामीले चाहिँ यसरी हामीले चाहिँ एयरटेलको मार्फतबाट हामीले चाहिँ पैसा रिसिभ गर्न सकिन्छ आफ्नो ब्याङ्कमा, आफ्नो ई सेवा वालेटमा अथवा हामीले चाहिँ आफ्नो पेपल आइडीमा। र साथीहरू तपाईँले पनि अनलाइन अर्निङ गर्नुभएको छ भने तपाईँहरू पनि यसरी नै रिसिभ गर्नुहोला। र साथीहरू तपाईँले चाहिँ अप्ठ्यारो लाग्यो भने तपाईँले चाहिँ अब पेपलमा रहेको ब्यालेन्स छ भने, टिकटकमा रहेको ब्यालेन्स छ भने तपाईँले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँको म विथड्र गरिदिन्छु। साथीहरू मैले चाहिँ आफ्नो अब सब्सक्राइबरहरू, म आफ्नो भ्युवर्सहरूलाई मात्रै म चाहिँ विथड्र गर्ने चाहिँ गरेको छु। तपाईँहरूलाई पनि छ भने तपाईँले चाहिँ अब विथड्र गर्न आएन भने तपाईँले चाहिँ सम्झिन सक्नुहुनेछ। हस्त धन्यवाद।